युट्युब च्यानललाई हैन लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, त्यही भन्छ, अरू के भन्नु।
हो, कतिवटा बनाउने नाना?
कतिवटा बने हरे आजु
29वटा।
29वटा। दर्शकबिन अहिले भने चाहिँ अब नानासँग यहाँ मोमो बनाउने कार्यक्रम भयो। अब नानाहरू मोमो खानुहुन्छ, अब हामी चाहिँ घर जान्छौँ।
तपाईँले बस्नु भनेको त खानुलाई।
हामीलाई मोमै न आजदेखि भन्ने चाहिँ अब मोमो पसल सुरु गरेँ यहाँनिर। अब यहाँ हाम्रो नानाहरूसँग अब सेयरमा हामीले पसल गर्ने भइसकेपछि यहाँ रुमको चोकै यतापट्टि चाहिँ अब हामी मोमो पसल सुरु गर्दैछौँ। खानु आउनु होला जति सक्दो चाँडो।
दिदी यो जार सारिदिनुहुन्छ यहाँ?
हाम्रो यो भिडियो हेरेर होइन, अब नानाहरू चाहिँ यता चटपटे पानीपुरी बनाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ मोमो बनाउँदैछु।
आउँदैन, पुग्दैन। अब बेलुका बेलुकाको मात्र आउँछ, फेरि भोलि बिहानको लागि चाहिन्छ, फेरि पुग्दैन।
पुग्दैन।
यतापट्टि सारिदिनु हजुर।
नानाहरू चटपटे बनाउने, म मोमो बनाउने। नाना कति पैसा आधी आधी होइन त अब?
हजुर नि 50-50 हो नि।
50-50मा यता नानाहरूसँग चाहिँ अब यता चटपटे बनाउँदै हुनुहुन्छ, म यता मोमो बनाउँदैछु। यहाँ मैले चाहिँ नानाहरूसँग सेयरमा अब हाम्रो मोमो पसल खोलिदिएको छौँ। यो चोकलाई के भन्छ केटा?
खै।
नाना के भन्छ यो चोकलाई?
गोसाइकुण्ड चोक।
गोसाइकुण्ड चोक।
हजुर।
यहाँ खोजी खोजी आउनु होला। हाम्रो नानाहरू चटपटे हेर्नु त्यहाँ कसरी बन्छ चटपटे, मिठो चटपटे, स्वादिलो चटपटे, राम्रो चटपटे बन्छ। नानाहरूको आज यत्तिको यत्तिको ठिक हुन्छ है।
हल्का हालिदिनु न।
अब
भाइ पाएन। ए नाम छुट्टै छुट्टै। ए हाम्रोमा नि छुट्टै होला फेरि।
म दर्शक मोमो म बेल्दैछु, हेर्नु होला, आउनु होला खानु। अनि आज फेरि म के किन्नु निस्केको भन्दा माइक किन्नु निस्केको दर्शक, माइक पनि लिएर आएको छु है। यसलाई घर लगेर ओपन गर्नु पनि बाँकी छ। अनि यहाँ अलिक धेरै कहीँ कहीँ हल्ला भएको ठाउँतिर चाहिँ माइक चाहिने नै भएर अनि माइक लिएर आएको छु। त्यसलाई भरे घरमा गएर हेर्नुपर्छ। अहिले भने चाहिँ यहाँ मोमो बनाएर बेचेर कति प्लेट, आज 4 प्लेट बेचेर जाँदाखेरि पुग्छ होला मलाई। 4 प्लेट बेच्दा मलाई 2 प्लेट होइन नाना?
हजुर हजुर।
ल ठिक छ। दर्शकबिन मात्र कति रुपियाँ प्लेट बेच्ने हो नाना यो मोमो हामीले अब?
कति बेच्दा ठिक होला भन्नुहोस् त?
सुरु सुरु हो।
हो यसो मिलाएर चटक्क
दाम चाहिँ तपाईँले पनि यसो भन्नु नि।
तपाईँले गेस गरिदिनु न ल, दाम चाहिँ बोलिहाल्नु।
यहाँ हाम्रो मोमो अलिक सानो सानो पनि छ। 120 रुपियाँ प्लेट त बेच्नु पर्ला नि।
पर्यो नि त्यति त है।
कति यत्रो कष्ट, यस्तो दुःख, मेहनत, यति मेहनत गरिरहेको छौँ दर्शकबिन हामी होइन, यहाँ नानासँग मिलेर।
मिहिनेत।
अब हाम्रो मोमोलाई मन पराइदिएर आउनु होला। अनि फेरि हाम्रो नाना नै यति स्वभावी हुनुहुन्छ नि, यस्तो ज्ञानी हुनुहुन्छ, तपाईँहरू मक्कै पर्नुहुन्छ, यहाँ मोमो खा खाइ हुनुहुन्छ। हो हो। नाना मोमो बनाउने, म बेल्ने, जिन्दगी कति रमाइलो छ, कति काइदा छ जिन्दगी, काइदा छ होइन नाना?
हजुर
नाना के अरे तामाङ अरे?
तामाङ।
तामाङ, तामाङ र राईको पसलमा चाहिँ अब यहाँ मोमो खान आउनु होला। तामाङ्नी, तामाङ भनेपछि तामाङ्नी। अनि प्रायः नुवाकोटको मान्छेहरू त उता चाइनातिर सिफ्ट हुन्छ, तपाईँ चाहिँ कता यता आउनुभयो?
नुवाकोटको होइन, उता रसुवाको चाहिँ हो।
रसुवाको है? ए रसुवाको चाहिँ हुन्छ है।
यो अघि बनाएको त टाँसिन्छ है यो
हजुर यो त्यस्तो खालको हुँदैन कि, अलिकति पिठो लाएर दल्नुपर्छ नि त नाना।
त्यो चाहिँ बनाउनु पनि सजिलो हुन्छ पिठो भएको चाहिँ।
तपाईँहरूले त्यसरी बेल्नु भएको भए त कति टाइम लाग्थ्यो लाग्थ्यो बेलिसक्नु। तपाईँहरूको चाहिँ सिसी फाल्नुलाई चाहिँ के भन्दो रहेछ नाना?
सिसी मतलब
त्यो हाम्रो यसरी सिसी फालेर खाने भनेर नि चढाएर चोखे लाग्छ खै के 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 भनेर।
स्योत भन्छ क्या हाम्रोमा, स्योत भन्दै फाल्छ क्या।
ए अँ, हाम्रो चाहिँ सिसी भन्दै फाल्छ नि त, तपाईँहरूको स्योत स्योत गर्दै हो, यसो गर्दै
उस त्यस्तै हुने रहेछ।
दायाँ बायाँ।
अँ यस्तो स्योत स्योत।
तामाङको लय सिकिराखौँ है दर्शकबिनहरू। केटा के गर्दैछ, हामी चाहिँ यहाँ मस्तै मोमो बनाइँदैछ। अनि यति बनाइदिउँ न त नानाहरूले बिचराको।
नवै किन
नै हो।
किन गाउरी सिङबिम रे मुटा।
के छ तपाईँको युट्युब च्यानल?
मेरो अरुण चामलिङै छ, हेरिहाल्नु त अहिले नै। खै नाना त हेरिहाल्नु त।
सेलिब्रेटी होला तपाईँ।
होइन नि, त्यस्तो के को हुन्छ त्यस्तो।
ल भाइ चटपट खानु न, सेलाइसक्यो म त सेलाइसक्यो रे त, ओसिसक्यो।
हुन्छ नाना, हवस्।
फेरि यो ओसेकै मन पराउँछ क्या नाना।
हो।
हो, अनि दिनभरि बोकेर रुममा लगेर खान्छ त अनि,
ए
हो क्या नि त।
अँ।
ओसेको चाहिँ मिठो लाग्छ अरे यसलाई फेरि।
यहाँको नामहरू पनि देखाउन है त्यसो।
लक्ष्मी शिल्पको नाम
दर्शक मोमो बन्ने कार्यक्रम चाहिँ सुरु भइरहेको छ फटाफटी। नानाले हेर्नु यहाँ मस्त कति राम्रो राम्रो मोमो बनाउनु भएको छ यहाँ। म चाहिँ यहाँ बेल्नु कस्तो लागिरहेछ त यो हाम्रो नयाँ बिजनेस तपाईँहरूलाई? कति हाँसखेल गर्नु, कति मजाक गर्नु, कति बोल्नु। आज चाहिँ अब आजदेखि कामतिर लाग्यो दर्शक। कति नागा भएर डुलिरहेको
नागा। नागा भनेको कुखुरा हो हाम्रो, कुखुरा भने हो नागा भने।
हजुर। नागा भनेको कुखुरा
अँ, नागा नै भन्दैन, अहिले नगा भन्छ।
त्यस्तै नागा भन्दाखेरि चाहिँ कस्तो हुन्छ नि, लफङ्गा टाइपकै भन्छ नि त, त्यस्तै हुन्छ नि त त्यत्तिकै।
ए, कुखुरालाई के भन्छ राई भाषा?
वाची वापा भालेलाई,
वाची, वापा, वावा भन्छ हाम्रो फेरि।
वावा भालेलाई,
अँ,
उस्तो उस्तो हुँदो रहेछ अलिअलि त।
हाम्रो चाहिँ वापा भन्छ।
वापा वाची। कुकुरलाई नि
कुकुरलाई फ्लिपा भन्छ।
फ्लिपा। ए, कस्तो नयाँ नयाँ वर्ड सुन्न पायो।
हो
नगी भन्छ कि हाम्रोमा।
ए त्यही त, तपाईँहरूलाई हाम्रो तपाईँहरूलाई नयाँ लाग्ने अनि तपाईँको हामीलाई नयाँ लाग्ने हुन्छ नि यस्तो त।
भाषै हराइसक्यो के अब।
अब हामीलाई त त्यति आउँदैन, तपाईँहरूलाई तर सबै आउँछ। उता नुवाकोटहरू अनि गाडीतिर यतातिर बोल्छ, अनि मलाई पो केही भनेको हो कि जस्तो लाग्छ। यसो मुखमा टुवा परेर हेर्दा मलाई पो गाली गर्दैछ कि जस्तो, मलाई के भइरहेछ कि जस्तो हुन्छ क्या। तर तपाईँहरूलाई सबै आउँछ है।
आउँछ।
आफ्नो भाषा बोल्नु धेरै राम्रो हो नि, आउँदैन।
आफ्नो भाषा त हो त नि, सेपरेट हुन्छ कतै कुनै ठाउँमा जाँदाखेरि।
आफ्नो पहिचान हो नि त भाषा भनेको।
मैले यहाँ त्यहाँ तँलाई मलाई भाषा अहिले नानालाई बोलिहाल्नु भने नानाहरूले के भन्नुभयो के भन्नुभयो, तर म यहाँ बोलेको भए आउँदैन, नाना आउँछ।
आएको बोल्नु।
अनि आफ्नो आफ्नो भाषामा के के भनिन्थ्यो होला, तर म कुरा गरिन्थ्यो होला नानाले नथपाइकन ओहो यो नानालाई त हाम्रो गाउँतिर लानुपर्छ भन्ने भनिन्थ्यो होला आफ्नो भाषामा, होइन?
हँसाउनु भयो तपाईँले।
नाना बुझ्नै हुन्न थियो, अनि हामी चाहिँ पनि बोलिहाल्थ्यौँ नि यहाँ त, होइन नाना?
हो।
यहाँ कस्तो कस्तो गफ भइसक्यो, नाना कहाँ हराउनु हो?
ए कस्तो गफ भयो र सुन्नै पाएन त मैले त।
तपाईँले फोन कहाँ राखेँ?
राम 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 राम, यहाँ त धेरै खतरा गफहरू भइसक्यो त।
नाम सर्च गर्नु त के छ अरे तपाईँको?
अरुण चामलिङ त्यही छ, नामै पनि त्यही हो।
तेल लाउनु पर्छ होइन त?
कसरी छ? ए, चामलिङको स्पेलिङै नमिल्दो रहेछ होइन?
स्पेस छैन।
यस्तो छैन ल, एआरयुएन अरुण।
यो
हजुर, त्यही हो।
सब्सक्राइब गरिदिन्छु है म,
सब्सक्राइब गर्नु, अलमा घन्टी बजाउनु,
टिङ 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 भनेर बज्छ कि
अनि भिडियो पनि हेर्नु होला। आज बनाएको तपाईँहरूसँगको भिडियो चाहिँ भोलि आउँछ।
भरे हेर्छु है, सब्सक्राइब गरिदिन्छु।
धन्यवाद। अहिलेको अहिले यहाँ बसेर म पसलमा सब्सक्राइब बढाइसकेँ दर्शकबिन
अहिले मेरोबाट नि आउँछ।
एउटा सब्सक्राइबर बढिसक्यो।
हो, धन्यवाद।
दुईटा त बढिहाल्यो।
अब यस्तो नानाहरूले अब अनि अरूलाई पनि भन्नु होला, मेरो भाइलाई यस्तो गर्नु पऱ्यो हेन त्यान भनेर।
तपाईँको स्टिकर होला नि, लिएर टाँसिराखिदिउँ न हाम्रोमा।
छैन नि यस्तो गर्नु त, प्रोफेसनल पनि होइन नि त।
सब्सक्राइब गर्नुहुन्छ नि
ए अँ यहाँ नानाहरूको एउटा बनाएर यहाँ टालिदिनुपर्छ कि नाम लेखेर ल्याएर हो।
खाने मान्छेहरूले आउँदै यसो
ल भोलि चाहिँ अब स्टिकर टाल्नु आउनुपर्छ भ्लग बनाउँदै यहाँ। त्यहाँनिर स्टिकर छाप्ने एउटा। ल नानाहरूको पसलमा चाहिँ मेरो स्टिकर पनि टालिदिएको छु भनेर होइन। के को नानालाई हाम्रो सेयर लाउनु त, म कस्तो कुरा बिगारेको बिगारेको गर्छु मैले।
मम्मी हजुर
पहिले नुवाकोटकै नाना एकजना नाना ऊ त्यहाँ हुनुहुन्थ्यो कि, अहिले छोड्नु भएछ।
के पसल थियो?
यस्तै चटपट अनि के के रक्सी सक्सीहरू
लाफिङहरू थियो गएर लाफिङ
ए ए
हुन्थ्यो कि।
कहाँ गयो मेरो छोरो?
अनि त्यो उताबाट कोदोको मिठो लिएर आउनुहुन्थ्यो। होइन भाइ त्यो छु है भन्नुहुन्थ्यो।
दिदी चोर दिनु आएको है।
तपाईँहरूकोतिर कोदोको चाहिँ चिज पाउँछ पाउँदैन त?
कोदोको चिज पाउँछ तर खाँदैन, बेच्दैन पनि।
छोडिदिनु अब यहाँ किमै सक्यो।
सक्यो
अनि
किमा
ला बिनिसा केमा सक्यो अरे?
कोदोको रक्सी
20वटा नै बनेन के हो?
केटाहरू किमै थोरै रहेछ क्या।
अब
अलिक निकै बनाउनु पर्यो नि,
यो डल्लो मात्रै पनि निक्दै रहेछ। ओइ 20वटा नै बनेन के हो? 1 2 3 4 1 2 3 4 5
र नगाउनु हुने भयो।
त्यस्तो साह्रो खाना त मन परेन तर के गर्नु,
सायद खानै नखाऊ भनेर खानु आँट्नु भएको कि भरे खाना चाहिँ खानुहुने।
अघि मात्र नुडल्स खाएको।
ए सक्यो? ए यतिलाई पुग्ने हो,
29वटा रहेछ सबै सक्यो भने
ए
ए किमा एउटा अब अर्को
10-10वटा पुगेछ। अब हामीलाई के दिनुहुन्छ
पुग्दैन त 10वटा। अब मोमो खाएर जानु 5वटा खाम्ला।
हो? हो
कस्तो ठुलो मोमो पनि हेर्नु न, आँखा जत्रै
हुँदैन। मेरो त तिनवटा त म एकै झल्मा घाँस लगाइहाल्छु।
सानो सानो छ।
बिचरा
ए
लड्छ यसको खुट्टा बिग्रिने भयो, म के गर्ने हो?
ल्याउ त। ल दर्शकबिन, अहिले भरे चाहिँ यहाँनिर चट्ट लाएर मोमो हाम्रो तामाङ नानाले मोमो बनाइसक्नुभयो। कतिवटा बनायो नाना?
कतिवटा बने हरे आँसु
29वटा।
29वटा।
हजुर
ओहो ल अब हामी त घर जानुपर्ने भयो त। हाम्रो नानाले लास्ट होइन त, यो लास्ट लास्ट
हजुर हजुर यता रेडी भइसक्यो हाम्रो मोमो।
यता रेडी भइसक्यो मोमो। ए यति खोइ त अर्को चाहिँ अर्को भाँडाको यति हो।
छैन, यति नै हो, यति नै हो।
ओहो एक एक भाँडा खानु नि त अब दुईजनाले।
ओ छोरो नि छ हौ मेरो।
ए एक भाँडा पुगेन त, 3 भाँडो चाहिँ हुनु पर्थ्यो, एक भाँडो मात्रै भएछ।
तपाईँहरू नि खाने भए बस्नु।
ए हे ल टाल्ले ल, तेल लाउनु भयो क्या मुनिबाट?
हजुर लाएको।
ए ल ठिक छ। किमा सक्यो नाना?
किमा सक्यो।
ल ठिक छ, अब यो डल्ला मात्रै उब्रियो यहाँ। दर्शकबिन अहिले भने चाहिँ अब नानासँग यहाँ मोमो बनाउने कार्यक्रम भयो। अब नानाहरू मोमो खानुहुन्छ, अब हामी चाहिँ घर जान्छौँ।
तपाईँले बस्नु भनेको त खानुलाई
हामीलाई मोमै नदिनु हुने अरे हो के?
त्यस्तो त होइन है।
ए बस्नु चाहिँ भन्ने हुनुहुन्थ्यो। नाना यहाँ के भनिदिन्छ तपाईँको, भन्नु न।
के भन्नु त, उहाँको युट्युब च्यानललाई होइन लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, त्यही भन्छ, अरू के भन्नु
होला त्यति नै हो, गरिदिनु।
होला, गरिदिनुहोस्।
ल ठिक छ। अनि नानाहरूको पसलमा पनि यहाँ पनि बोलाउनु न मान्छे।
भयो लाज लाग्यो मलाई।
ल ठिक छ, अब भने चाहिँ हामी रुम जान्छौँ। खानासाना पनि पाकिसकेको छ, फोन पनि आइसक्यो होइन। हामी आज अलिक निकै ढिलो समयसम्म डुल्यो, के बनाउने कन्टेन्ट भइरहेको थियो, ठ्याक्कै यहाँ नानाहरूसँग यसो हल्का रमाइलो भइरहेको कि रमाइलो गफ भयो। फेरि आउँदै गर्छौँ नाना, अब त झन् दिनै पछि आउँछौँ।
आउँछ, आउँदै गर्नु न, आउँछ, आउँदै गर्नु।
ल ठिक छ, बाई बाई दर्शकबिन आजलाई चाहिँ है त।
हस्।